जसरी एउटा सानो दियोले घना अन्ध्यारोलाई चिरेर आफ्नो प्रकाश छर्ने सामर्थ्य राख्छ, त्यसरी नै दिदीबहिनीको निस्वार्थ प्रेम र आशीर्वादले दाजुभाइको जीवनमा आइपर्ने हरेक सङ्कट र चुनौतीको अन्ध्यारोलाई हटाएर सफलताको मार्गलाई उज्यालो बनाउँछ। भाइटीका त्यही पवित्र प्रकाशको उत्सव हो। जब दिदीबहिनीले दाजुभाइको निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्, त्यो केवल रङ्गहरूको मिश्रण मात्र नभएर त्यही प्रेमको प्रकाशका सात किरणहरू हुन्। हरेक रङले दाजुभाइको जीवनमा फरक फरक कामना बोकेको हुन्छ। रातोले शौर्य, पहेँलोले समृद्धि, निलोले शान्ति। यी रङहरूबाट बनेको टीका यस्तो शक्तिशाली कवच हो जसले यमराजको बाटो छेक्ने सामर्थ्य राख्छ भन्ने हाम्रो अटल विश्वासले यस पर्वलाई उत्सवभन्दा माथि उठाएर एक पवित्र अनुष्ठानको गरिमा प्रदान गर्दछ। स्वागत छ। आज हामी एउटा एकदमै विशेष नेपाली मनमुटुमा बसेको पर्व, तिहारको पनि मुटु भनिने भाइटीकाको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यमपञ्चकको यो अन्तिम दिन दिदीबहिनी र दाजुभाइ बीचको त्यो गहिरो स्नेह, त्यो सुरक्षाको बन्धनलाई मनाउने दिन।
हो, अनि यो केवल एउटा पर्व मात्र होइन, यो त एउटा शक्तिशाली अनुष्ठानै हो है। आज हामीसँग यसका लागि अब स्कन्द पुराण, पद्म पुराण जस्ता पुराना ग्रन्थहरू छन्।
अनि नेपाल महात्म्य, हिमवत खण्ड जस्ता हाम्रै माटोसँग जोडिएका कुराहरू पनि छन्। लोक परम्पराहरू त छँदै।
यो खास नेपालीपन, यसका विधिहरू पछाडिको अर्थ, कथाहरू अनि दिदीबहिनीको त्यो अलि फरक भूमिकालाई खोतल्ने।
एकदम। ल, सुरु गरौँ त्यसो भए।
यो भाइटीका, जसलाई यमद्वितीया पनि भनिन्छ नि शास्त्रमा, यो त सामान्य पारिवारिक भेटघाट मात्रै त पक्कै होइन।
होइन, त्योभन्दा धेरै गहिरो छ। यो त दिदीबहिनीले आफ्नो दाजुभाइको लामो आयु, स्वास्थ्य, समृद्धिका लागि साक्षात मृत्युका देवता यमराजसँगै संवाद गर्ने जस्तो हो।
हो र यमराजसँगै?
हो, उहाँबाट वरदान लिने अनि त्यसलाई विधिपूर्वक एउटा अनुष्ठानमा बदल्ने यो एकदमै गहन सांस्कृतिक अभ्यास हो। यसको जरा अन्त कतै होइन, हाम्रै माटो, हाम्रै शास्त्र, हाम्रै विश्वासमा छ।
ए ल, त्यसो भए यसको कथाबाटै सुरु गरौँ न त। त्यो यमराज र यमुनाको कथा पद्मपुराण, स्कन्द पुराणमा पाइने, त्यो कसरी सुरु हुन्छ खासमा?
कथा अनुसार सूर्यका छोरा यमराज जो मृत्युका देवता भए अनि छोरी यमुना जो नदी भइन्। यमराज आफ्नो काममा एकदमै व्यस्त।
कति व्यस्त भने बहिनीले बोलाको बोलाइ गर्दा पनि जान नपाउने।
हो, त्यस्तै। बहिनी यमुनाले धेरै पटक बोलाउँदा पनि जान भ्याएनन्। तर अन्त्यमा कार्तिक महिनाको शुक्ल पक्षको द्वितीया तिथि, यही भाइटीकाको दिन चाहिँ उनी बहिनी यमुना कहाँ पुगे।
अनि यमुना त कति खुसी भइन् होला।
एकदमै। उनले दाजुको भव्य स्वागत गरिन्, तेल लगाएर नुहाइदिन्, आरती गरिन्, सप्तरङ्गी टीका लगाइदिन् अनि फूलमाला पहिराएर मिठो मिठो खानेकुरा खुवाइन्। शास्त्रमा भगिनी हस्त भोजनम भन्छ नि, बहिनीको हातको भोजन।
ए, त्यो महत्त्वपूर्ण रहेछ।
हो, अनि यमराज यति प्रसन्न भए कि बहिनीलाई वरदान माग्न भने। अब यमुनाले के मागिन् होला त?
के मागिन्?
उनले मागिन्, हे दाजु, हरेक वर्ष यही दिन मलाई भेट्न आउनुहोला अनि आज जसरी मैले तपाईँको पूजा गरेँ नि, यसरी नै पूजा गर्ने अरू दिदीबहिनीका दाजुभाइलाई कहिले पनि यमराजको डर नहोस्। उनीहरूले लामो आयु, राम्रो स्वास्थ्य र समृद्धि पाउन्।
ओहो, कति निस्वार्थ वरदान है।
हो नि। अनि यमराजले तथास्तु अर्थात् त्यस्तै होस् भनेर वरदान दिए। पद्मपुराणमा त मन्त्र नै छ नि दिदीबहिनीले टीका लाउँदा भन्ने, भ्रातस्तु वानुजाता हम भुंश भक्तमिदं शुभम प्रीत्यये यमराजस्य यमुनाया विशेषतः।
यसको अर्थ?
हे दाजु, म तिम्री बहिनी हुँ, यो शुभ भोजन ग्रहण गर, खास गरी यमराज र यमुनाको खुसीका लागि भनेको। यही वरदानलाई हरेक वर्ष नवीकरण गर्ने चलन हो भाइटीका।
यो कथा त अब भारततिर पनि सुनिन्छ होला, तर यसमा नेपालको मौलिकता, त्यो नेपालीपन चाहिँ कसरी आउँछ? अघि तपाईँले स्कन्द पुराणको कुरा गर्नुभयो नि, त्यसको सबभन्दा पुरानो पाण्डुलिपि नै नेपालमा भेटिनु।
हो, यो कुरा महत्त्वपूर्ण छ। स्कन्द पुराण जुन 18 महापुराणमध्ये सबभन्दा ठूलो मानिन्छ, त्यसको आजसम्म भेटिएको सबभन्दा पुरानो लिपि 8औं शताब्दीको काठमाडौँमा छ।
यसले के देखाउँछ भने यो ग्रन्थ र यसका कथाहरू नेपालसँग कति पुरानो र प्रामाणिक रूपमा जोडिएका छन्।
अनि त्यसमा भएको हिमावत खण्ड र नेपाल महात्म्य नि।
हो, स्कन्द पुराणभित्रको हिमावत खण्डले हिमालय क्षेत्रको वर्णन गर्छ अनि त्यसैभित्रको नेपाल महात्म्यले त झन काठमाडौँ उपत्यका र वरपरको भूमिको पवित्रता र धार्मिक महत्त्व बयान गर्छ। अब यम र यमुना सूर्यका सन्तान, उनीहरूको सम्बन्ध हिमालयसँग छ।
कसरी?
उनीहरूकी कजिन गङ्गा, उनी त हिमवतकी छोरी हुन् नि। यसले के संकेत गर्छ भने भाइटीकाको यो कथा अन्त कतैबाट आएको भन्दा पनि यही हिमालय क्षेत्र, खास गरी नेपालकै पवित्र भूमिमा हुर्केको बढेको मौलिक परम्परा हो।
ए, भनेपछि यमपञ्चक र यमद्वितीयाको यो अवधारणा यहीँ विकसित भएको मान्न सकिन्छ?
धेरै हदसम्म यो हाम्रो आफ्नै परिवेशबाट स्थापित भएको परम्परा हो।
तर नेपालमा अर्को एउटा कथा पनि उत्तिकै प्रचलित छ नि, किराँत राजा बालियाङ र उनकी बहिनीको कथा। त्यो चाहिँ के हो? यसले यम यमुनाको कथालाई काट्छ कि के हो?
होइन, काट्दैन। यो बालियाङको कथाले त झन् भाइटीकालाई अझ बढी नेपाली रङ दिएको छ जस्तो लाग्छ मलाई। यो यम यमुनाको कथासँगै समानान्तर रूपमा चलेको देखिन्छ।
कस्तो छ त्यो कथा?
कथा अनुसार कुनै समयका एकदमै प्रतापी किराँत राजा थिए बालियाङ। उनी साह्रै बिरामी परे अनि यमदूत उनको प्राण लिन आए।
अनि
तर उनकी बहिनी, कतै यमुना कतै जमुना नाम सुनिन्छ, उनले यमदूतलाई धोकामै रोकिन् अनि भनिन्, मेरो दाजुलाई लैजानु अघि मेरो शर्त मान्नुपर्छ।
के शर्त?
उनले भनिन्, मैले यो तेलको घेरा बनाएको छु, यो नसुकेसम्म, यो मैले पूजा गरेको पानी नसुकेसम्म, अनि सबभन्दा महत्त्वपूर्ण, मैले दाजुलाई लगाइदिएको यो मखमली फूलको माला नओइलाएसम्म र टीका पनि नसुकुन्जेल तपाईँले दाजुलाई लान पाउनुहुन्न।
अनि मखमली त कहिले ओइलाउँदैन?
हो नि, त्यही भएर यमदूत हारे, राजा बालियाङले लामो आयु पाए। यो कथाले चाहिँ खास गरी भाइ टीकामा मखमली फूलको माला किन अनिवार्य भयो भन्ने कुरालाई अझ प्रष्ट पार्छ। यम यमुनाको कथामा मालाको कुरा त्यति प्रष्ट छैन।
ए, कति रोचक। भनेपछि दुवै कथा मिलेर बसेका छन्। यसले त हाम्रो संस्कृति कति जीवन्त र समन्वयकारी छ भन्ने देखाउँछ है।
एकदमै बृहत पौराणिक कथालाई स्थानीय लोकविश्वाससँग कसरी मिलाइएको छ भन्ने सुन्दर उदाहरण हो यो।
ल, अब यी कथाहरू त भए जग, अब विधिहरूतिर लागौँ। भाइटीकाका विधिहरू हेर्दा सामान्य देखिए पनि कति गहिरो अर्थ लुकेको हुन्छ है। जस्तै त्यो तेलको घेरा बनाउने।
हो, तेलको घेरा। यो केवल एउटा रेखा मात्र होइन। दिदीबहिनीले तामाको भाँडोबाट तेल कतै पानी पनि खसाल्दै दाजुभाइ बस्ने ठाउँ वरिपरि एउटा वृत्त बनाउँछन् नि। त्यो वास्तवमा एउटा अभेद्य सुरक्षा कवच हो भन्ने मानिन्छ। कुनै पनि नराम्रो शक्ति, रोग अथवा यमदूतले पनि त्यो घेरा छिर्न सक्दैनन् रे। यो बहिनीले सक्रिय रूपमा दाजुको लागि बनाएको आध्यात्मिक किल्ला जस्तै हो।
ओहो, सक्रिय रक्षा कवच। अनि त्यो ओखर फुटाउने नि, ढोकामा गएर सिलौटोले ठोक्छन् नि।
हो, ओखर फुटाउने, त्यो चाहिँ दाजुभाइका सम्भावित शत्रु, जीवनमा आउने बाधा अड्चन सबै नराम्रा कुराहरूलाई त्यसै गरी नष्ट गर्ने प्रतीकात्मक कार्य हो।
त्यो आवाजले पनि नराम्रो शक्ति भाग्छ भन्छन् है।
हो, त्यो ठूलो आवाजको पनि त्यस्तै अर्थ लगाइन्छ। बहिनीले मनमा नै भन्छिन् रे, म यसरी नै मेरो भाइका शत्रुहरूको टाउको फुटाउँछु, यमराजलाई पर भगाउँछु। कति शक्तिशाली भावना छ हेर्नुहोस् त।
साँच्चै। अनि माला पनि त विशेष हुन्छ। मखमली, सयपत्री, दुबो।
हो, यी तीन चिज त चाहियो नै। मखमली कहिल्यै नओइलाउने अमरत्वको प्रतीक, सयपत्री जसको रङ कहिल्यै जाँदैन, यश र कीर्तिको प्रतीक, अनि दुबो जुन कहिल्यै मर्दैन, जति सुके पनि पानी पाए फेरि पलाउँछ, अमर जीवन र सफलताको प्रतीक।
भनेपछि माला लगाइदिनु भनेको यी सबै कुरा दाजुलाई प्राप्त होस् भन्ने कामना हो।
एकदम। मेरो भाइको जीवन मखमली झैँ कहिल्यै नओइलाओस्, सयपत्री झैँ उसको नाम कहिल्यै नमेटियोस्, दुबो झैँ सधैँ मौलाइरहोस् भन्ने गहिरो आशीर्वाद हो त्यो। अनि यी सबै हाम्रै माटोका फूल र घाँस हुन् नि। यसले प्रकृतिसँगको हाम्रो सम्बन्ध पनि देखाउँछ।
हो त नि, मखमली त आजकल खेती नै गर्छन्।
छ, यसको सांस्कृतिक र आर्थिक महत्व दुवै छ।
अनि सबभन्दा विशेष, जसले गर्दा नेपाली भाइटीका संसारमै चिनिन्छ, त्यो सप्तरङ्गी टीका, सात रङको लामो टीका, किन सात रङ नै?
हो, यो सप्तरङ्गी टीका त हाम्रो पहिचानै हो। सात रङलाई प्राय सूर्यका सात किरण वा इन्द्रेणीसँग जोडिन्छ, जसले तेज, शक्ति, सकारात्मक ऊर्जा, जीवनको पूर्णता र विविधता सबै कुरा जनाउँछ।
हरेक रङको छुट्टा छुट्टी अर्थ पनि हुन्छ भन्छन् नि।
हुन्छ। अब ठ्याक्कै यही हो भन्ने त स्रोत अनुसार फरक पर्ला, तर सामान्यतया रातोले प्रेम र शक्ति, पहेँलोले ज्ञान र समृद्धि, हरियोले प्रकृति र शान्ति, निलोले सुरक्षा, सेतोले पवित्रता, सुन्तरा वा गुलाबीले स्नेह, यस्तै अर्थ लगाइन्छ।
भनेपछि यो सात रङको टीका लगाइदिनु भनेको दिदीबहिनीले मेरो भाइको जीवनी सबै राम्रा कुराले भरिपूर्ण होस्, सबै रङले रङ्गियोस् भनेर दिएको सिङ्गो आशीर्वाद रहेछ।
हो, जीवन सम्पूर्ण होस् भन्ने कामना।
टीका र मालापछि त्यो भाइ मसला दिने चलन छ नि, ड्राई फ्रुट्सहरूको पोको, त्यसको के अर्थ होला?
त्यसको पनि दुई किसिमको अर्थ छ। एउटा त व्यावहारिक, पहिले पहिले यातायात थिएन, टाढाबाट भाइहरू आउँथे, बाटोमा खान सजिलो होस्, शक्ति मिलोस् भनेर यस्तो पोसिलो खानेकुराको पोको बनाइन्थ्यो होला।
हो त नि।
अर्को चाहिँ प्रतीकात्मक, विभिन्न किसिमका ड्राई फ्रुट्स, नट्स, मसलाहरूले दाजुभाइको सुस्वास्थ्य, दीर्घायु, शरीरमा तागत अनि विशेष गरी दिमाग तेजिलो होस् नट्सले गर्दा भन्ने कामनालाई जनाउँछ। यो केवल उपहार होइन, स्वास्थ्य र बलको कामना सहितको प्रसाद हो।
ए, अनि टीका लगाउन अगाडि अष्टचिरञ्जीवीको पनि पूजा गर्छन् है कतिले, 8 जना अमर पात्र।
हो, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम र मार्कण्डेय, यी 8 जना अमर छन् भन्ने विश्वास छ। यिनीहरूको पूजा वा स्मरण गर्दा आफ्ना दाजुभाइले पनि यस्तै लामो, स्वस्थ र यशस्वी जीवन पाउन् भन्ने कामनालाई अझ बलियो बनाउँछ। दिदी बहिनीको आशीर्वादलाई शास्त्रीय आधार दिन्छ यसले।
कति गहिरा र अर्थपूर्ण रहेछन् यी परम्पराहरू। यिनले हामीलाई जोड्छन्, हाम्रो पहिचान बलियो बनाउँछन्। यही सन्दर्भमा आजकल प्रविधिले पनि यस्ता कुराहरूमा रुचि राख्नेहरूलाई सघाएको छ। जस्तो कि मेरो नेपाल मोबाइल एपको कुरा गरौँ न।
ठिकै हो।
मेरो नेपाल मोबाइल एप, जसबाट तपाईँले आफै कुण्डली बनाएर आफूले चाहेको प्रश्न सोध्न सक्नुहुन्छ, एउटा व्यक्तिगत ज्योतिष जस्तो हो, र प्रश्न सोधेको उत्तर तुरन्त पाउन सक्नुहुन्छ। निःशुल्क हरेक दिन एउटादेखि लिएर अफरको बेलामा 5वटासम्म निःशुल्क प्रश्न पाउन सक्नुहुन्छ। यसमा कुण्डलीको हरेक प्रश्न र हाम्रो कुण्डलीको हरेक लग्न, राशि, नौमस, भाव कुण्डली, हरेक कुण्डलीलाई हेरेर र चलिरहेको ग्रह, दशा, गोचर दशा, दशामा पनि 5 लेभलको महादशा, अन्तर्दशा, प्रत्यन्तरदशा, प्रणदशा, सूक्ष्म दशा जस्ता दशाहरूलाई ध्यानमा राखेर तपाईँको कुण्डलीको हरेक प्रश्नको उत्तर दिइन्छ। यो नेपालमा पहिलोपल्ट यो जस्तो सुविधाको विश्वमा कतै छैन अहिलेसम्म। आफ्नो व्यक्तिगत ज्योतिष सस्तो र इजी। यो एपबाट जग्गा घरको वास्तुहरू पनि हेर्न मिल्छ, वास्तु मिलेको छ कि छैन सबै थोक एउटै एपमा, र त्यहाँ माथिबाट विशेषज्ञ ज्योतिष सरसँग पनि लिन मिल्छ। आफूलाई चाहेको प्रश्न जस्तै सम्बन्ध कस्तो छ, विवाह कहिले हुन्छ, किन ढिला भयो, कामदानी भयो कि छैन, हरेक प्रश्नहरू सोध्न मिल्छ र उत्तर तुरन्त पाइन्छ।
यस्ता व्यक्तिगत ज्योतिषीय जानकारीले मानिसहरूलाई आफ्नो जीवनका विभिन्न पक्ष बुझ्न एउटा माध्यम दिन सक्छ। जसरी हाम्रा सांस्कृतिक परम्पराले हाम्रो सामूहिक पहिचान बुझ्न मद्दत गर्छन्, प्रविधिले यस्तो पहुँचलाई अलि सजिलो बनाएको देखिन्छ।
हो, तर प्रविधिले जति सजिलो बनाए पनि हाम्रो त्यो सामूहिक परम्पराको जुन मिठास छ नि, त्यो त बेग्लै छ। अनि नेपालभित्रै पनि भाइटिका मनाउने तरिका कति फरक फरक र सुन्दर छ है। जस्तै नेवार समुदायको किजा पूजाकै कुरा गरौँ न।
हो, नेवार समुदायमा यसलाई किजा पूजा भनिन्छ। यो झन नेपाल सम्मतको नयाँ वर्षपछिको म्ह पूजा अर्थात् आत्मपूजासँग जोडिएर आउँछ। त्यसैले यसको दार्शनिक अर्थ अझ गहिरो छ।
के फरक छ त विधिमा?
धेरै कुरा फरक छन्, जस्तो भाइलाई बसाल्नु अघि भुइँमा एकदमै कलात्मक मण्डल बनाइन्छ। त्यो पिठो, रङ, फूलहरूले बनाएको मण्डल खालि चित्र होइन, त्यो त ब्रह्माण्डकै सानो रूप हो। व्यक्तिको शरीर, मन, चेतनाको प्रतीक हो।
ए, मण्डलमै बसालेर पूजा गर्ने?
हो, भाइभित्रकै दिव्यताको पूजा गरे जस्तो। अनि सगन दिने चलन छ, 5वटा शुभ खानेकुरा।
के के हुन्छन् त्यसमा?
प्रायः त उसिनेको अन्डा, भुटेको माछा, मासको बारा, अदुवा अनि चामलको रक्सी ऐला। यिनले पञ्चतत्व वा जीवनका लागि चाहिने कुराहरू जनाउँछन् भन्ने विश्वास छ।
टीका पनि फरक हुन्छ?
टीका पनि फरक। जाकी सिन भन्छन्, चामलको पिठो र रातो रङ मिसाएको, अनि धागोको माला कख र 3 पटक तेलमा चोबेर बाल्ने लामो बत्ती खेलु इताह पनि दिन्छन्। यो केवल नाताको पूजा मात्र होइन, महपूजाबाट शुद्ध भएको भाइभित्रको आत्माको पूजा हो। एकदमै गहिरो तान्त्रिक र दार्शनिक पक्ष छ यसमा।
कति धनी रहेछ हाम्रो संस्कृति। त्यस्तै तराईको मिथिला क्षेत्रतिर पनि फरक छ है, भरदुतिया भन्छन् रे।
हो, मिथिलामा भरदुतिया भनिन्छ। त्यहाँका दिदीबहिनीहरूले आफ्नै मैथिली लोकगीत गाउँदै पूजा गर्छन्। घरको आँगनमा चामलको पिठो वा रङले एकदमै सुन्दर चित्रहरू बनाउँछन्, जसलाई अरिपन भनिन्छ।
अनि एउटा अनौठो चलन पनि छ रे नि, पहिले गाली गर्ने अनि आशीर्वाद दिने।
छ। कतिपय ठाउँमा पहिले अलिकति नराम्रो शब्द बोल्ने वा श्राप्ने जस्तो गर्ने अनि त्यसपछि बल्ल मिठो बोल्ने र आशीर्वाद दिने। यो चाहिँ कुनै किसिमको नराम्रो नजर नलागोस् भनेर गरिएको प्रतीकात्मक कार्य हो भन्ने विश्वास छ।
रोचक।
अनि यही समयतिर मिथिलामा सामा चकेवा भन्ने अर्को पर्व पनि हुन्छ। त्यो पनि दाजुभाइ दिदीबहिनीकै सम्बन्धमा केन्द्रित छ। माटोका मूर्ति बनाएर गीत गाएर मनाइन्छ। यसले के देखाउँछ भने भाइटिकाको मूल भावना स्थानीय लोक संस्कृति, कला, जीवनशैलीसँग कसरी घोलिएको छ।
हामीले सुरुमा किराँत राजा बालिहाङको कथा पनि सुन्यौं। पूर्वतिर किराँत समुदायमा चासोक तङनाम जस्ता पर्व पनि यही बेला पर्छन्। यिनीहरूले के देखाउँछन् त समग्रमा?
यसले के देखाउँछ भने यो शरद ऋतुको समय जब बाली पाक्छ, भित्र्याइन्छ, तब प्रकृति, पितृ र मानवीय सम्बन्ध, खास गरी दाजुभाइ दिदीबहिनीको सम्बन्धलाई उत्सवको रूपमा मनाउने चलन नेपालका प्राय सबै समुदायमा कुनै न कुनै रूपमा मौलिक रूपमै छ।
ए।
तर यसको मूल भावना पनि सह अस्तित्व र सम्बन्धकै हो। भाइटिका चाहिँ यी सबैको एउटा साझा बृहत राष्ट्रिय स्वरूप बनेको छ, जहाँ बाहुन, छेत्री, गुरुङ, मगर, थारू, शेर्पा सबैले आफ्नै थोरै भिन्नतासहित मनाए पनि मूल भावना एउटै छ।
त्यो सप्तरङ्गी टीका, मखमली माला जस्ता कुराले सबैलाई जोडेको छ है।
हो, यिनै कुराले हामीलाई एउटै राष्ट्रिय धागोमा बाँधेको छ। यो त नेपालको विविधतामा एकताको सबैभन्दा राम्रो उदाहरणमध्ये एक हो।
त्यसो भए आजको यो कुराकानीलाई सारमा भन्नुपर्दा के देखियो भने भाइटिका केवल तिहारको अन्तिम दिन वा एउटा पर्व मात्र होइन। यो त हाम्रो गहिरो सांस्कृतिक जरा, हाम्रो मौलिक नेपाली पहिचान हो।
हो, यसको आधार हाम्रै भूमि, हाम्रै शास्त्रमा छ।
यम यमुना र खास गरी बालिहाङको कथाले यसलाई एउटा छुट्टै नेपाली रङ दिएको छ। अनि ती विधिहरू, तेलको घेरा, ओखर फुटाउने, मखमली सयपत्री धुबोको माला अनि त्यो संसारमै अनौठो सप्तरङ्गी टीका।
यिनले दिदीबहिनीलाई केवल माया गर्ने पात्र मात्र बनाउँदैनन्, बरु दाजुभाइको जीवनको बाधा हटाउने उनीहरूको सक्रिय रक्षकको शक्तिशाली भूमिकामा उभ्याउँछन्।
हो नि। एकदम।
अनि फेरि नेवारहरूको खिजा पूजाको त्यो दार्शनिक गहिराईदेखि मिथिलाको भरदुतियाको लोकमिथाससम्म यसका अनेक रूपले हाम्रो सांस्कृतिक सम्पन्नता देखाउँछ। साँच्चै गर्व गर्न लायक हाम्रो आफ्नै मौलिक परम्परा।
यहाँ सबैभन्दा घत लाग्ने कुरा के हो थाहा छ? भाइटिकाले दिदीबहिनीको भूमिकालाई कति माथि उठाएको छ। उनीहरू केवल माया र आशीर्वाद दिने मात्र होइनन्, बरु आफ्नो प्रेम, आफ्नो सङ्कल्प, आफ्नो अनुष्ठानको शक्तिले मृत्यु र दुर्भाग्यलाई समेत चुनौती दिने, सक्रिय रूपमा दाजुभाइको रक्षा गर्ने योद्धा जस्ता छन्।
योद्धाइ नै हो नि। तेलको घेरा बनाउनु, ओखर फुटाएर शत्रुनाश गर्नु, यो खालि प्रार्थना मात्रै होइन, यो त सक्रिय आध्यात्मिक हस्तक्षेप हो। दिदीबहिनीले एक किसिमले आध्यात्मिक योद्धाको भूमिका खेल्छिन्, जसले मृत्युलाई पन्छ्याउन र भाइको जीवन रक्षा गर्न प्रतीकात्मक र तान्त्रिक विधि पनि प्रयोग गर्छिन्। अब एउटा प्रश्न सोच्न मन लाग्यो।
भन्नुहोस् न।
आजको यो दौडधुपको जिन्दगीमा जहाँ सम्बन्धहरू पनि कता कता बदलिँदैछन् जस्तो लाग्छ, के हामीले भाइटिकाका यी बहिरा प्रतीकहरूबाट केही सिक्न सक्छौँ? जस्तो त्यो सक्रिय सुरक्षा दिने तेलको घेरा, बाधा हटाउने ओखर, कहिल्यै नओइलाउने प्रेमको माला, जीवन रङ्गाउने सप्तरङ्गी टीका।
यी भावनाहरू, सक्रिय हेरचाह, सुरक्षाको भाव, सम्बन्धका बाधा हटाउने संकल्प, यिनलाई भाइटिकाको दिन मात्र सम्झने कि वर्षभरि नै हाम्रो दैनिक व्यवहारमा, हाम्रा सम्बन्धहरूमा जीवित राख्न सकिन्छ? यो एउटा विचार गर्नुपर्ने कुरा हो कि।
पक्कै पनि यो एकदमै गहिरो र मननयोग्य विचार हो। यही विचार र भाइटिकाको न्यानोपनसँगै आजलाई हामी बिदा लिन्छौँ। अर्को पटक फेरि यस्तै कुनै विषयको गहिराईमा पस्ने वाचा गर्दै सबैलाई भाइटिकाको धेरै धेरै शुभकामना। नमस्कार।
नमस्कार, शुभकामना।